पहाडको बाटोमा यति यति उकालो हिँड्दाखेरि पनि स्यास्या भइने कस्तो हौ। दिपेन मामा! ल, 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 ल। यहाँ यसको अनुहार। Hi guys, welcome back to my channel and in another video. And if you're new here, then hi, welcome to my channel. I am Apsara Rai. Guys, आज चाहिँ हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। एकछिन सास फेर्छु गाइस। कि आजको मेरो भिडियो चाहिँ के को बारेमा हो भनेर, आज चाहिँ तरुल खन्न जाँदैछौँ। अनि मामा चाहिँ गइसक्नुभयो अगाडि नै। म चाहिँ एकछिन एडिटिङ गर्दै थिएँ अनि बस्ने भएको त मामा त मलाई छोडेर गइ पो सक्नुभएछ। त्यही भएर म जाँदैछु यहाँ एक्लै अहिले चाहिँ। अनि जङ्गलको तरुल खन्न जाँदैछौँ आज हामी। पहाडको बाटोमा यति यति उकालो हिँड्दाखेरि पनि स्यास्या भइने कस्तो हौ। फेरि यति यति उकालो नभई त बाटै हुँदैन। अहिले चाहिँ धन्न रोडको बाटो छ अनि म रोडै रोड हिँड्दैछु। मुसी पनि नजाने अरे अहिले, टिकटक के के बनाउँदैछ। छेमी पनि यस्तो घाममा नहिँड्नु हुने अरे। अनि मलाई चाहिँ त्यो तरुलहरू खन्नु भएको हेर्नु मन लागिरहेको थियो। अनि ट्याक्क मलाई कन्टेन्ट पनि हुन्छ नि त गाइस, त्यही भएर म हिँडिदिएँ लखर लखर एक्लै। सास बढो, सास बढो। अब पर गएर बाटोको छेउमा पुगेर कराउनु पऱ्यो मामा मामा भनेर, नत्र त मलाई थाहै छैन कता हो कता होइन। गइसकिहाल्नु भएछ। रोडको बाटो भयो। मामा चाहिँ यता झर्नु भएको मैले देखाएको थिएँ पर घरबाट चाहिँ। अब अलिक तलसम्म जाउँ अनि बोलाऊँ ल मामालाई। फेरि घाम कस्तो छ यहाँको, घामले फेरि यस्तो पोल्छ कि गाइस के भन्नु, म रातो न रातो भइसकेँ घामले। यहाँबाट टक्क हाम्रो घर देखिन्छ नि फेरि। ला, मामाको चप्पल फेरि यस्तो छ कि निस्केको निस्केको गर्छ, के गर्नु। आयो, यस्तो छ बाटो। अघि त यता मास्तिर जानु हुँदै जस्तो लागेको थियो, कता हो? फेरि निस्क्यो। भगवान्, मैले किन यो चप्पल लाएँ होला है? तर हेल्पफुल छ यतिको त। ननिस्किनु पर्थ्यो क्या हो घाममा। दिपेन मामा! दिपेन मामा! खोइ त। बाटो त गाह्रो रहेछ त गाइस। यस्तो यस्तो ऊ खेलिन्छ पो, पक्रिन्छु त। मामा चाहिँ कहाँबाट पस्नु भएछ हौ? कता जानुभयो? ओ माम्स! खै त? रहेनछ? अनि अब कता जानु? तपाईँ चाहिँ टाढो टाढो जानुहुन्छ हजुर चाहिँ? म जानु अब? ओके। तर म कहाँबाट आएँ गाइस? म कहाँबाट तलबाट चढेको, अब फेरि बाटो बिर्सेँ। बाटो बिर्सेँ त होइन, मलाई झर्नु आएन क्या। मलाई कुर्रै कुरो। मम्मी नआउनु भएको ठिकै ठिकै भएछ त। कसरी झर्नु, बसेर झरौँ क्या। यसरी। ल, ल, ल। मुझे बचा लो। यसरी, यसरी। तर गाइज, यो के भयो? यो के भयो? ए, म हिँडेँ, मामा जानुभयो, त्यहाँ छैन रहेछ अरे। अनि टाढा टाढा म जानु सक्दिनँ गाइज, नजिकै छ भनेर झन् भिडियो बनाउनु पऱ्यो भनेर आएको त भएन। जान्छु म, मामा निस्किनु भयो।
अर्कै ठाउँतिर म हिँडेँ। फेरि यो अघि ओह्रालो भएको, अहिले उकालो भयो है गाइस। यस्तो है बाटो। वाउ, त्यो डाँडा कति राम्रो देखेको गाइस। तलतिर हुस्सु लागिरहेछ, खासै केही देखिँदैन। Peace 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 peace. पानी अम्ला गाइस, तर नखनौँ, मसँग एनर्जी छैन खन्ने। आया, यस्तो घाम छ, हे भगवान्। यहाँदेखि माथितिर फेरि यस्तो डाँडा छ। अनि यहाँ निस्किने हो। ए, पानी अमलै अमला छ यो डाँडाभरि। यो चाहिँ रोड हो अहिले, यतैबाट हो बाह्रपोखरी जाने बाटो हो क्या यो गाइस। हाम्रो मामा घरको माथि माथि चाहिँ बाह्रपोखरी जाने गाडीहरू चल्छ। पहाडको बाटोमा त हिँड्दै हिँड्दै बोल्दा त मरिन्छ त हौ। म त फर्केर आएँ है।
किन?
त्यहाँ तरुल रहेनछ अरे, अनि मामा अर्को ठाउँ जानु थाल्नुभयो। अनि हजुर, अनि त्यही भएर मामाले मलाई जाऊ भान्जी भन्नुभयो, म त आएँ।
कता बसेको मामा?
थाकेँ म। खोइ
कसरी थाहा पाउनु त मामाले नखनिकन तरुल छैन भनेर।
खन्नु भयो होला नि, म पुग्दा ओर्दा त बोरा बोकेर निस्किसक्नु भएको थियो मामा। ओहो गाइज, यही हो है तरुल होइन, मैले यो खै के के हो, कुरो चाहिँ बोकेर आएँ है गाइज। मैले कुरो, तरुल होइन कुरो बोकेर आएँ। अब यो एकछिन केलाउनुमै टाइम जान्छ। म गर्मीले मरेँ। के खानु लागेको खै हेरौँ,
पानी भरि बनाइदिउँ कि
फेरि खानु स्टार्ट।
घट्न।
यहाँ यसको अनुहार हेर्नु गाइज, साला न्युमा खोज्दो रहेछ है यसले त मलाई।
त्यहाँनिर हाल्छ त मर्थेस्।
हाल्छु, नदेखाउ कि नदेखाउ अरे, कहीँ नभएको अनुहार। मम्मीले नजानु भएको ठिक गर्नुभएछ त, रहेन त छ,
मामाले उता गएछ।
जानुभयो अर्कै ठाउँ। उफ, अब फेरि एडिट गर्दै बस्छु गाइस। सिस्नो टिपेर आउनुभएको है छेमा चाहिँ, यति त भेट्नु भएछ।
पोल्छ जिब्रो मैले।
छेमाले सिस्नो लिएर आउनुभएछ है गाइस।
अब उद्या भर एक ढाङ देखाएको थिएँ मैले, अहिले टिप्न जान्छु बेलुका।
यस्तो चाहिँ हुँदैन
हिजो पनि टिपेको अलिकति। यस्तो त हुँदैन मान्छेले खानु त।
है, यसले नयाँ मान्छेलाई देखेर कराएको।
चालु यता आऊ, आऊ यता, आइज त, आऊ यता, आऊ आऊ आऊ।
नयाँ मान्छे त यसले के भएर देख्नै नसकेको।
हेर त नानी, सिस्नुले टोकेको चिलेको।
चिलेको यस्तो। अनि पन्जा खोइ आमाको थियो त पन्जा?
I don't know, मैले त भेटिनँ। मैले त डोको थियो हिजो टिपेको अलिकति, आज अलिकति, भोलि अलिकति टिप्छु।
ओहो गाइज, सिस्नो है छेमाले यति टिपेर ल्याउनु भएछ आमामा।
छेमाको बेहाल भएको छ यहाँ।
अनि खानु छ अरे यस्तो।
खानु पनि पर्ने, तँ पनि खान त खान्छस् क्या, धेरै कुरा नगर।
अन्त खान्छु
तेरो बिहेर मलाई थाहा छैन, तँ झस् एक नम्बरको चम्बु छस्।
गाइस,
अहिले सबैभन्दा पहिला चाहिँ मामी भन्दै बटुका बोकेर कुद्ने तै होस्।
खान्छु नि म,
नाम त मेरो त नाम मात्रै हो, मैले कति खान्छु,
हजुरको नाममा गरेर मैले खाने हो,
एक कचौरा त खान्न सानो सानो, तैँले त 2-3 कचौरा खानिदिन्छस्।
खान्छु।
साग त अघि बजाइछ होला,
साग होइन, उप त चाउमिन
चाउमिन 2 किलो थियो, 2 किलो चाउमिन सिध्याइस्।
थियो छ, भरे खानुलाई राखेको छु नि मैले।
यति एक पाउ जति छ होला,
छ होइन, धेरै नै छ। त्यो अघि मैले खाएँ नि, त्योभन्दा पनि अझै धेरै छ, चुली छ।
4 पाउको 1 किलो है, 8 पाउको 2 किलो होइन, तैँले 7 पाउ खाइस्, 75 को
होइन त्यत्रो त थिएन होला है छेमी, त्यो दुइटा सबै टोटल गरेर चाहिँ 1 किलो थियो होला जे पाइँदै।
होइन, 2 किलो थियो त्यो, तैँले 1 किलो .75 खाइस्।
अनि त्यत्रो त खाइनँ होला।
खाइस् होइन, खान त खा, 5 किलो खा, 20 किलो खाए पनि नो प्रब्लम मेरो छोरीले।
होइन त्यति त खाइनँ होला जे हो पनि। तर खाएको चाहिँ छुइनँ फेरि त्यत्रो एकैचोटि चाहिँ मैले राखिरहेको छु, पर देखाइदिन्छु नि फेरि।
यति राख त पछि मम्मीले कराएको राखेको।
आमा गाइज हेर्नु त, कहाँ जाने कहाँ, यसले डिस्टर्ब गर्छ यस्तै हो यो।
चाली
यसले आची आएको होला क्या छेमी, म डुलाउन जान्छु।
जा,
बाई गर छेमालाई, बाई।
बाई चालु।
लु हिँड।
ऊ फेरि होइन अरे ऊ। कहाँ कहाँ?
यता आऊ, यता आऊ।
यसलाई आची आएको छ। परतिर परतिर लान्छु। के को बिजोग बाई छेमी। हामी यहाँ त चल्दैन होला। यसलाई आची गराउनु हिँडेको, यसले त दुःखै दिने रहेछ मलाई। आइज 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 आइज, कम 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 कम। भुक्नुहुन्न है, भुक्नुहुन्न है। ज्ञानी पो हुनुपर्छ त चार्ली। यो हाम्रो चार्लीले चाहिँ फेरि होइन गाइस, हामीसँग हिँडेको छ भने चाहिँ अरू मान्छेहरू बाटोमा नचिनेको देख्दाखेरि भुक्छ होइन। यो एक्लै हिँडेको छ भने चाहिँ यसले बाल मतलब केही कसैलाई गर्दैन है। अनि घरमा पनि त्यस्तै हो। हाम्रो घरमा चाहिँ कोही नयाँ मान्छे आएको देख्नुभयो भने ओहो हो हो, भुकेर भुकेर न बस्न दिन्छ न गफ गर्न दिन्छ है, त्यस्तो गर्छ यसले। डाका होइन त चार्ली, डाका होइन। तैँले मलाई कति दुःख दिएको भन् त। यहाँ हेर्नु त हिँडेको होइन, आची नै गरेको छैन, सुँग्दै सु गर्दै हिँडिरहेको छ। कतिखेर आची गर्छ र फेरि लगेर बाँधिदिनु यसलाई। अब सिन्ताङमा भइन्जेल यही हो है मेरो ड्युटी त गाइसहरू आजकल त। अब हामी धेरै दिन बस्दैनौँ, 2-3 दिन हो, अनि त्यस पछाडि फेरि घर जाने गाइज। धेरै काम बाँकी छ हाम्रो छेमुको पनि काठमाडौँमा धेरै काम बाँकी छ, त्यही भएर अलिक छिटै जाने हो। उफ, ल कता हो फेरि? यस्तो घाम लागिरहेको अहिले, दिउँसो छ नि त। अनि अब यहाँनिर चाहिँ रोडतिर चाहिँ यस्तो घाम लागिरहेछ होइन, फेरि तलतिर घरतिर चाहिँ हुस्सु लागिरहेको छ। यो चाहिँ यसरी नै सुँग्दै हिँड्दै काम पाइरह नि यसले। छान्ने बुहारी फर्सी नै फर्सी बनाउनु भएछ हिजो छेमाहरूले। यसले बल्ल बल्ल आची गरेर फेरि के हड्डी बोकेर हिँडेछ यसलाई त। यहाँ तल तल पनि फर्सी नै फर्सी, त्यो त चाराको लागि होला नि आमा तलको। यसले फेरि हड्डी बोकेर हिँड्यो आमा। के यसले फेरि हड्डी बोकेर आयो? अँ, आची सु सबै गर। यहाँ यसरी बाँधिदिनुपर्छ गाइज अब यसलाई। यहीँ बस्छ अब यो। कुन हड्डी लिएर आइहाल्यो।
राई तेरो, गुरुङ तेरो, लिम्बू तेरो, तर सुवेदी मेरो। गल्ती गर्लास् अप्सरा, काटिदिन्छु चट्ट। खोइ भएन तेरो, भएन तेरो।
चट्ट होइन।